नमस्कार, सन्दर्भ विचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता मनोहरी थापा। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्र नेपाली पात्र जनसञ्चार न्युज.कम सहित विभिन्न सामाजिक सञ्जालबाट हरेक दिन बिहान 8 बजेदेखि 8:30सम्म, दिउँसोको 12देखि 12:30सम्म र बेलुकी 6देखि 6:30सम्म र रातिको 9:30देखि 10 बजीसम्म यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। खास आजको हामीले यस्ता विज्ञ अतिथिज्यूहरू हुनुहुन्छ जो यो वीरधारा, भक्तपुरमा रहेको वीरधारा जुन वीर शमशेरले 137 वर्ष अगाडि एकदम एक्टिभेट थियो त्यतिखेर भक्तपुरमा, तर अहिले ती धाराहरू हराएका छन्। कतिले यो यङ जेनेरेसनले त यो वीरधारा भने कतिलाई थाहै छैन। त्यो विषय उठाउनको लागि हामीले एकदम भक्तपुरका विज्ञ सरहरूलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ र खास यो वीरधारा लोप हुनुको कारण अथवा यो पुनर्जीवितको सम्भावना छ कि छैन र यो वीरधाराका सबै परिचयहरूसहित लिनको लागि हामीले तिनवटा सरहरूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म सरहरूको परिचयको क्रममा छु। पहिलो हुनुहुन्छ प्राध्यापक हेमन्त शमशेर राणा, उहाँ हुनुहुन्छ इतिहासविद। त्यस्तै जनार्दन कृष्ण श्रेष्ठ हुनुहुन्छ, उहाँ नेसनल बुक स्टोरको प्रोभाइडर हुनुहुन्छ। त्यस्तै हाम्रो प्रोफेसर डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ हुनुहुन्छ, उहाँ संस्कृतविद।
नमस्ते।
मैले एकमुष्ट तिनैजना सरहरूलाई कार्यक्रममा स्वागत गरेँ।
हजुर नमस्ते, धन्यवाद।
अब मैले पहिलो प्रश्न चाहिँ नि हाम्रो हेमन्त सरलाई यो जुन वीर धाराको अलिकति परिचय राख्नु पर्छ सर, किनभने यो धारा भनेको काठमाडौँ, भक्तपुर, ललितपुरमा केही समय काहीँ काहीँ त्यस्तो देखिएको थियो, तर यसको नाम वीर धारै किन रह्यो होइन सर? यी धाराहरू कसरी हराए, अहिले यो यङ जेनेरेसनलाई यो केही हजुरले जानकारी हजुरकै मुखबाट सुन्न अलिकति चासो राख्यो भने मैले सरलाई यो पहिलो प्रश्न राखेँ, यसको परिचय पाउँछ सर।
हस्, धन्यवाद है। यो वीरधारा भने तत्कालीन राणा श्री 3 महाराज प्राइम मिनिस्टर वीर शमशेर, उहाँले चाहिँ पहिलोपटक नेपालमै शुद्ध खानेपानी, त्यो पनि कलकत्ताबाट अङ्ग्रेज इन्जिनियर बोलाइकन पानी पोखरीमा, सायद यो सुन्दरी जलबाट पानी ल्याई पानी पोखरीमा रिजर्भर बनाएर अनि त्यहाँबाट सबभन्दा पहिला काठमाडौँमा शुद्ध खानेपानी धारा उहाँले चाहिँ आफ्नो नाममा सरकारी पैसामा बनेको, तर उहाँ श्री 3 महाराज भएको हुनाले उहाँले आफ्नै नाममा वीरधारा भनेर काठमाडौँमा टोल टोलमा छ्यापछ्याप्ती पानी हाले। र यो पानी हाल्नुको कारण वीर शमशेर महाराजले यो शुद्ध खानेपानीको धारा ल्याउनु अगाडि लिच्छवी कालदेखिको त्यो ढुङ्गे धाराहरू, पछि मल्लकालमा अरू धाराहरू के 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 तिनीहरू पनि सुक्न थाले र यहाँका सहरवासीहरू धेरै चाहिँ हरेक वर्ष जसो यो बर्खाको टाइमपछि हैजाले चाहिँ धेरैजना मान्छेहरू मर्न थाले सहरवासीहरू। र त्यो कुरालाई पनि मनन गरेर उहाँले भाषण गर्दाखेरि हाम्रा प्रजाहरू सहरियाहरू धेरैजना चाहिँ हैजाबाट बित्न थालेपछि के उपाय गर्दाखेरि हैजालाई चाहिँ निर्मूल पार्न सकिन्छ भन्दाखेरि सायद उहाँले त्यो बेलाको British resident colonel Henry Wylie भन्ने थियो, ऊ पनि धेरै विद्वान र वीर शमशेर महाराजसँगको सम्पर्कमा भएको हुनाले र वीर शमशेर महाराज आफू पनि पहिला जङ्गबहादुर महाराजकै टाइममा कलकत्तामा वकिल भएर पनि बसेका र कलकत्तामा चाहिँ खानेपानी, ढल, बिजुली सारा त्यो देखिराखेको हुनाले उहाँले काठमाडौँमा पनि अङ्ग्रेजहरू जस्तै हामी पनि सभ्य छौँ, हामी पनि मोडर्नाइज छौँ भन्ने देखाउनको लागि पनि अनि वीरधाराको व्यवस्था गरे। र त्यो बेलाको रेसिडेन्टले आफ्नो भाइसरोयलाई रिपोर्टमा लेख्दाखेरि वीर शमशेर महाराजले यसरी चाहिँ बडो बुद्धिमानी साथ आफ्नो जनताहरूले हैजाबाट धेरै मर्न नपरोस् भनेर शुद्ध पानी ल्याउनलाई अङ्ग्रेज इन्जिनियरै लिएर आएर यत्रो ठुलो काम गरे, बडो राम्रो काम गरे भनेर उसले पनि तारिफ गरिदिएछ। र उसले के लेखेको छ, मैले त्यो रेसिडेन्टको रिपोर्टमा के पढाएको छु भनेदेखि यसरी पानी पोखरीबाट काठमाडौँमा धाराहरू लग्दाखेरि त्यो बेला चाहिँ नि 1.5 लाख रुपियाँ सरकारी खर्च लागेको रहेछ। र त्यसपछिको अर्को वर्षको रिपोर्टमा रेसिडेन्टले के लेख्छ भन्दा यसरी काठमाडौँ सहरमा धाराहरू हालियो, पानी आउन थाल्यो, सबैजनाले शुद्ध पानी खाने मौका पाए। र त्यसपछि ललितपुर पाटनमा लग्ने कुरा हुँदाखेरि पाटन चाहिँ यहाँबाट लग्दा अलिक अल्को पर्यो, अलिक गाह्रो साङ्ग्रो पऱ्यो। सायद त्यही बेला त्यो अङ्ग्रेज इन्जिनियर फर्केर गयो। अनि अङ्ग्रेज इन्जिनियर फर्केर गएपछि बङ्गाली इन्जिनियर, सायद अङ्ग्रेजको असिस्टेन्ट होला, उसलाई लगाएर पाटनमा चाहिँ नि उसले अलि लग्न गाह्रो माने भनेपछि त्यही बेला पाटनको सट्टा भक्तपुर लग्ने भनेर भक्तपुर ल्याइयो। र भक्तपुरमा पनि यहाँको त्यो बेलाको 24 टोल, सबै टोलमा पनि र हरेक मन्दिर, किन म कहाँ यहाँ तस्बिरहरू छन् यो
त्यो सरले एकचोटि त्यो हजुरसँग भएको उपलब्ध डकुमेन्ट पनि हाम्रो यो टेलिभिजनमा यसो एक एकवटा हो, त्यो पनि परिचय सहितै दिँदा हुन्छ सरले।
हस् यो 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 धाराहरू यो चाहिँ नि इटाछु नागपुखुमा रहेछ।
हजुर देखाइदियो, त्यो धारै धेरैलाई थाहा छ नि सर।
अब त्यस्तै यो सुकुल ढोका
सो यता क्यामेरामा देखाइदिनु सर।
गर्दा यो 17-18वटा त यहीँ छ, तस्बिरै छ। यो चाहिँ नि बालाखु,
बालाको टोलमा छ।
अनि यो साकोठा,
क्यामेरा भयो सर। हजुर
यो तौमडी अहिलेसम्म पनि यो धाराहरू एज it is छँदैछन्। खालि के भन्दा ओरिजिनल पाइपबाट पानी नआएर सायद अहिले चाहिँ धाराबाट पाइप यो चाहिँ नि यस्तै इटाछी हजुर यो
ठिकै छ सर, यो ठिकै छ, बुझ्यो सर। सरले अब यो सरले अहिले सरले मौखिक भन्दै हुन्छ, हाम्रो यो भक्तपुरमा मोटामोटी यो धारा कतिवटा रहेछ सर?
18वटा चाहिँ अहिले फेला पऱ्यो। यहाँ चाहिँ 18वटा तस्बिर छ, प्रमाणित छ, आफैले खिचे।
हजुर 18वटा छ, प्रमाण छ सरले। यो कहाँबाट ल्याउनु भयो? जस्तै अब यो त 137 वर्ष अगाडिको कुरा रह्यो होइन सर?
हजुर यो अहिले खिचे, अहिले पनि रहेछ।
ए ए ए धारा अहिले पनि मतलब नचले पनि जीवित छ सर?
137 अहिले पनि छ, जीवित छन् यो तस्बिरमा है, यो हालसालै खिचे।
ए यो धाराहरू चाहिँ कहाँबाट मतलब आयातित भएको रहेछ सर हाम्रो भक्तपुरमा?
यो धारा चाहिँ नि कम्पनी चाहिँ Martin and Martin company Calcutta लेखाएको छ धारामा बकाइदा, माथिल्लो उसो चाहिँ मार्टिन एन्ड मार्टिन कलकत्ता लेखाएको छ। र तल चाहिँ नि सायद काठमाडौँमा हालेको यही मोडलको धारा हुनपर्छ। त्यहाँ चाहिँ नि वीर धारा नै लेखाएको छ कि वीर लेखा होला। यहाँ चाहिँ अचम्मको कुरा के छ भन्दा यो पोर्सनमा यसो सेमाई सर्कल गोलामा माथि हाम्रो देवनागरी वलाई वी मात्रै छ, तल चाहिँ नि श्री राजलक्ष्मी छ।
अब यहाँनिर म एउटा कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न छुट्ला।
म एक मिनट सर कहाँ आइपुग्छु म। जस्तै अब हाम्रो जनार्दन कृष्ण श्रेष्ठ सरलाई सोधेँ यही प्रश्न, सरलाई यो विषयमा अब जस्तै हेमन्त सरले भने जस्तै सरलाई के जस्तै थप जानकारी अरू केही छ कि अथवा यही विषयमा हजुरले भनिदिनु न
हजुर, अब यो विषयमा चाहिँ नि मलाई चाहिँ उहाँ चाहिँ मेरो दाइ पर्नुहुन्छ।
हजुर।
अब म नेवार भए पनि उहाँ राणा खलु हाम्रो सम्बन्ध चाहिँ चार पुस्ते दाजुभाइको सम्बन्ध हो।
हो।
डाक्टर
त्यही उहाँ दाइले नै मलाई यो र उहाँको दाइ पुरुषोत्तम शमशेर राणा हुनुहुन्छ, उहाँहरूले नै हामीलाई अवगत गराउनु भयो।
शमशेर
ए
उहाँ चाहिँ नि हाम्रो बुवाको फुपू बजै हुनुहुन्छ। उहाँ
पनाति म
चाहिँ नि उहाँ पनाती। अनि हाम्रो यो कारणले चाहिँ हाम्रो नाताले यहाँ चाहिँ यस्तो
पारिवारिक सम्बन्ध।
पारिवारिक किन 4 पुस्ता अगाडि
पारिवारिक सम्बन्धको कारण हामी चाहिँ यसरी आइपुग्यो।
ए राम्रो छ।
4
जस्तै सर मैले हजुरलाई चाहिँ हजुर चाहिँ मेरो एउटा गुरु पनि पर्नु भएको छ है सर, संयोगवश अब 40-42 वर्ष 43 वर्षपछि भेट भयो सर छ होइन।
हजुर
मैले त्यही पनि सरको हिजो युट्युब लिङ्क सिभीबाट हेरेपछि प्रोफाइलबाट हेरेपछि ओहो उहाँ त मेरो सर भन्ने कुरो थाहा भयो होइन सर।
हजुर, धन्यवाद।
मैले सरको सामान्य अब 4 दशकभन्दा लामो त हजुरले प्राध्यापन मात्रै गराइसक्नुभयो, पृथ्वीनारायण क्याम्पस पोखराबाट सुरु गरेर अहिले जुन अब 81 सालमा यहाँ खोपा कलेजसम्म आइपुग्दा सरको थोरै परिचय अनि सरले होइन जस्तै राणा सरले भन्नु खोजेको कुरालाई पनि प्रश्न पार्नु नि सरले।
हजुर हजुर, धन्यवाद मनोहरीजी। सत्य कुरा हो, 4 दशक अगाडिबाट प्राध्यापन सुरु गरेँ।
हजुर।
पृथ्वीनारायण क्याम्पस पोखरा, महेन्द्र क्याम्पस बागलुङ, त्यसपछि आफ्नै थातथलो भक्तपुर बहुमुखी क्याम्पसमा आएर 40 सालदेखि पढाउन थालेँ। त्यहीँबाट सहायक प्राध्यापक, उपप्राध्यापक, सहप्राध्यापक र अब इतिहासको विद्यार्थी एउटा इतिहासै रचेँ र प्राध्यापक हुनको लागि सेन्ट्रल क्याम्पस नै किर्तिपुर नै जानुपर्ने जुन एउटा परम्परा चलिआएको थियो र नेपालमा यसरी जुन केन्द्रभन्दा बाहिरबाट प्राध्यापक हुने सायद म पहिलो हुँ, त्यसमा मलाई गौरव लाग्छ। र भक्तपुरको बारेमा वैज्ञानिक अध्ययन अनुसन्धान भएको छैन भनेर मेरा गुरु धनवज्र बज्राचार्यले म विद्यावारिधि उहाँकै निर्देशनमा गरेँ। मलाई गौरव छ त्यसमा पनि। संसारकै विश्वविद्यालयहरूमा एउटा नजिर बनेर रहेको छ र शैक्षिक योग्यता उहाँको नभए पनि त्यो शैक्षिक योग्यताभन्दा कैयन गुणा, हजारौँ गुणा उहाँको जुन
शैक्षिक योग्यता हजुर
स्वाध्यायन छ त्यसलाई कदर गरेर नेपाल र एसियाली अनुसन्धान केन्द्रले उहाँलाई सहप्राध्यापकमा लानुभएको हो र उहाँकै निर्देशनमा विद्यावारिधि गर्ने म नेपालको पहिलो र अन्तिम शोधार्थी पनि हो र संसारकै विश्वविद्यालयहरूमा पनि यसरी एउटा चाहिँ विद्यावारिधि पनि नभएको, त्रिभुवन विश्वविद्यालयको शैक्षिक योग्यता पनि नभएको, त्रिभुवन विश्वविद्यालय भने विश्वविद्यालयबाट, र त्यो हिसाबले म पहिलो विद्यार्थी हुँ, त्यसमा मलाई गौरव लाग्छ।
हजुर हजुर
र मेरो अर्को गुरु मेरो आफ्नै पिता पनि हुन्। मेरा पिता बद्रीलोचन श्रेष्ठ, उहाँले 18 सालमा भक्तपुर आउनुभयो टोखा हस्पिटलबाट।
हजुर
18 सालमा उहाँ आइसकेपछि म त्यति बेला 3 वर्षको थिएँ र त्यसपछि सारा जीवन भक्तपुरवासीको
सामाजिक सेवा।
सेवामा लाग्नुभयो, सामाजिक सेवामा लाग्नुभयो।
हजुर
मेरो पिताले नाडी नछामेको र भर्याङ नचढेको भक्तपुरको सायद बिरला कोटी घर होला परम्परागत घरहरूमा। सारा भक्तपुरवासीहरूको मनमा उहाँ बस्नुभयो। मैले सोचेँ एकजना साधारण कम्पाउन्डर भएर सारा जनताहरूको मन जित्न सक्छ भने मैले पनि केही गरौँ भक्तपुरको लागि। र मैले सोचेँ भक्तपुरवासीहरूले पनि पुज्ने देवी देवताहरूको यहाँका सम्पदाहरूको नाडी छाम्न पाए हुन्थ्यो। र विगत 4 दशकभन्दा बढी समयदेखि यहाँको इतिहास, संस्कृति, पुरातत्व, यहाँको मूर्त अमूर्त कलाहरूको बारेमा अन्वेषण गर्दै आइरहेको छु। केही अनुसन्धान प्रतिवेदनहरू, अनुसन्धानात्मक पुस्तकहरू र त्यसै गरिकन सयौँ भनौँ, अतिशयोक्ति नमान्नुहोला, आत्मप्रशंसा नसम्झिदिनु होला, लेखहरू लेखेँ।
हजुर
र मेरो अहिले पछिल्लो पुस्तक 101वटा लेखहरू, अनुसन्धानात्मक लेखहरू रहेको अन्तरङ्गका तरङ्गहरू साहित्यिक नाम छ, तर इतिहास, संस्कृति र पुरातत्व विषयको पुस्तक हो त्यो। त्यसको लागि मेरा गुरु हेमन्त सरले पनि शुभकामना दिनुभएको छ, भक्तपुर नगरपालिकाले पनि शुभकामना त्यसमा राखेको छ। मलाई गौरव लागेको छ। मल्ल प्रधानाङ्ग प्रतिष्ठान, भक्तपुर विकास सहयोग सङ्घको। र छोटोमा भनौँ, भक्तपुर मूर्त अमूर्त सम्पदाको एउटा अथाह सागर हो, खुला विश्वविद्यालय हो, खुला सङ्ग्रहालय हो। यहाँका खुला सङ्ग्रहालयका यी सम्पदाहरूको छामछुम गरेर मैले पनि लेखेको अन्तरङ्गका तरङ्गहरू ज्ञान सम्पदा हो। ज्ञान सम्पदा कहिले पनि मर्दैन। मलाई एउटा गौरव लागेको छ, मैले भक्तपुरलाई भक्तपुर दिएँ, भौतिक भक्तपुरलाई ज्ञान सम्पदा रूपी भक्तपुर दिएँ। त्यसमा मलाई अपार सन्तोष लागेको छ। अन्तरङ्गका तरङ्गहरू। मेरो सामान्य परिचय अलिकति लामो भयो, यसरी दिएँ।
सरको कुरा बुझ्यो, सरको कुरा एकदम ठिक छ, राम्रो छ।
अब यो अहिले
जस्तै होइन हेमन्त सरले भन्नु खोज्नु भएको कुरालाई अझ सरले अझै प्रश्न पार्न खोज्दै हुनुहुन्थ्यो।
त्यो कुरालाई जोड्नु हो। हेमन्त सरले जुन राजलक्ष्मीको प्रसङ्ग ल्याउनु भयो, त्यो राजलक्ष्मीको प्रसङ्ग र जनार्दन भाइले हामी दाजुभाइ दाजुभाइ हौँ भनेर जुन कुरा भन्नुभयो, त्यही विषयसित यो राजलक्ष्मी यिनी राणा प्रधानमन्त्री वीर शमशेर हुन्।
हो वीर शमशेर हो।
यिनका कान्छा, त्यति बेला कान्छी पनि भन्ने चलन थिएन होइन सर, कान्छी, कान्छा बडा महारानी श्री राजलक्ष्मी हुन्।
कान्छा बडा कान्छा बडा कान्छा बडा राज, पछि उहाँको नाम तोप कुमारी पनि राखियो, तर खास नाम तोप कुमारी, तोप कुमारी पनि।
हजुर के भन्नुभयो सर? तोप कुमारी। र यिनी नेवा छोरी हुन्, नेवाजनका छोरी हुन्,
खास राजलक्ष्मी।
यही भक्तपुर
होइन?
भनेपछि वीर शमशेरसँग हजुरहरूको त एकदम घनिष्ठता।
यी भक्तपुरकै। अब हेर्नुहोस्, कुराले कुरा आउँछ, होइन?
मेरो त बराजु नै हो।
सम्झनाले सम्झना आउँछ, सम्बन्धले सम्बन्ध ल्याउँछ, सम्बन्धले सम्बन्धलाई डाक्छ।
हो हो।
यदि सम्बन्धकै कुरा गर्ने भने हेमन्त सर पनि आफन्त, जनार्दन भाइ पनि आफन्त, सारा नेवाजन आफन्त, एउटै परिवार हो भन्ने कुरा चाहिँ देखिन्छ। अब यहाँ हामी विषयतिर लागेर चाहिँ म गरौँ। श्री राजलक्ष्मी, भक्तपुरका जति पनि यो वीर धाराहरू छन्, राजलक्ष्मी भने पनि सरले जुन महत्त्वपूर्ण कुरा आयो, त्यहाँ माथितिर त्यो जुन टाउकोमा त्यहाँ भी छ, त्यसपछि श्री राजलक्ष्मी छ।
ए
त्यो राजलक्ष्मी किन लेखिएको होला भन्ने खुल्दुली, जस्तो अहिले सरले फोटो देखाउनु भयो, सरसँग पनि मिलेर हामीले भक्तपुरमा कति ठाउँमा यस्तो वीर धाराहरू रहेछन् त्यसको हामीहरूले अध्ययन गऱ्यौँ र यसको मुख्य अन्वेषक त हेमन्त सर नै हुनुहुन्छ। र यसमा यो राजलक्ष्मी किन लेखिएको होला त सर भनेपछि यो राजलक्ष्मीसित हेमन्त सरको पनि एउटा चाहिँ सम्बन्ध देखिन आयो र यो सम्बन्ध हाम्रो जनार्दन भाइसित पनि देखिन आयो र यो सम्बन्ध यो वीर धाराले यो भक्तपुरसित नेवा संस्कृतिसित पनि यसको सम्बन्ध देखिन आयो। र हाम्रो थिमी राजलक्ष्मी थिमीका छोरी रहेछन् र यिनै छोरीले अब जस्तो ललितपुरमा किन लगेन त, पहिला कान्तिपुरमा आयो, कान्तिपुरमा विक्रम सम्वत 1937मा आयो, कान्तिपुरमा वीर शमशेरले वीरधारा 1937मा ल्याइसकेपछि 3 वर्षमा त्यसलाई पूर्णता दिइसकेपछि त्यसको 4 वर्षपछि भक्तपुरमा उनले वीरधारा ल्याएका रहेछन्। त्यो वीरधाराले उनले वीरधारा नभनिकन आफ्ना प्रिय राजलक्ष्मीको नामले त्यो वीरधारा ल्यायो। ललितपुरमा नलगिकन किन भक्तपुरमा ल्यायो? अघि तपाईँले जुन प्रश्न सोध्नुभयो त्यही प्रश्नमा पछि बिर्सेला कि भनेर मैले सरलाई सोधेको, अब म सरलाई नै सोध्छु, यसमा जनार्दन भाइले पनि थपिदिनु होला। यसमा यो राजलक्ष्मी नै किन रह्यो होला त? हामीले त वीरधारा वीरधारा नै भन्छौँ, राजलक्ष्मी किन रह्यो?
हो हो हो
यसको सम्बन्ध चाहिँ हेमन्त सर, हेमन्त शमशेर राणासित कसरी जोडियो, श्रेष्ठहरूसित कसरी जोडिन आयो, भक्तपुरसित कसरी जोडिन आयो?
हो, यो प्रश्न पारिदिनु पर्यो।
यो इतिहासको दृष्टिले साह्रै महत्त्वपूर्ण कुरा छ सर, यो नूतन कुरामा प्रकाश पारिदिनु पर्यो सरले।
एकदम रमाइलो कुरा, एकदम रमाइलो। हो, हवस्, साह्रै रमाइलो प्रश्न आयो। किन मैले अघि भन्दै थिएँ, काठमाडौँ सहरमा वीरधारा भेरी फेमस, त्यो सरकारी पैसाबाट बन्या हुनाले वीरधारा। यो भक्तपुरको धाराको पैसा चाहिँ नि त्यहाँ पनि 1.5 लाख रुपियाँ खर्च भएर रहेछ, यहाँ पनि 1.5 लाख खर्च भएकोमा यहाँको रेसिडेन्टले आफ्नो भाइसरोयलाई रिपोर्ट लेख्दाखेरि काठमाडौँपछि भक्तपुरमा यसरी वीर शमशेरले धारा ल्याए, तर यो धाराको खर्च 1.5 लाख सरकारी पैसा नभएर कान्छी बडा महारानीले आफ्नो थैलोबाट उहाँको लगानी,
ए ए उहाँको लगानी,
ए
उहाँको लगानीमा धारा बनाएर छ।
उहाँको थैलो धारा बन्यो। त्यसैले वीर शमशेरले सबै क्रेडिट आफू लिन भएन, कान्छा बडा महारानीले आफ्नै थैलोबाट हाले कारण अहिले बुझ्दाखेरि उहाँको माइती ठिमी हुँदै भक्तपुर, किनकि ठिमीमा चाहिँ नि जनार्दन भाइले अस्ति हामी कुरा गर्दाखेरि ठिमीमा चाहिँ नि भक्तपुरको मल्ल राजाहरू भूपतेन्द्र मल्लको पाला हो कि रणजित मल्लको पालामा त्यहाँको चाहिँ नि किल्ला रक्षा गर्न त्यसको जिम्मा लिनलाई उहाँको पुर्खालाई खटाइया रहेछ।
हो।
खटायो।
अनि त्यही परिवार यहाँबाट एक भाइ उता खटिए, अनि उहाँको परिवार ठिमीमै बसे। अनि कान्छा बडा महारानीको जन्म पनि त्यहीँ हो र उहाँ चाहिँ नि पछि हाम्रो महिला साहेब छु उपेन्द्र विक्रम शाह ठुलो तान्त्रिक, र भक्तपुर पनि त्यो बेला तान्त्रिकहरूको चाहिँ मूल थलो भनेकै भक्तपुर हुँदा भक्तपुरसँग उहाँको त्यो लिङ्क हुँदाखेरि उहाँका चाहिँ नि भक्तपुर र उहाँको चाहिँ धेरै नजिकको सम्बन्ध रहेछ। र उहाँको छोरी केटाकेटी हुँदाखेरि छोरीलाई साथी, सायद आफ्नो अरू छोरीहरू धेरै भएन भने एउटा साथी चाहियो सहेलीको रूपमा भनिकन ठिमीको जनार्दन भाइको बढी बुढी फुपू, मेरो बुढी जिजुमा दाईको सन्तान उहाँ, बहिनीको सन्तान उहाँ, अनि उहाँलाई चाहिँ नि महिला साहेबज्यूका पुर्खाले सहेलीको रूपमा पठाइदिँदाखेरि अनि वीर शमशेर महाराजले महिला साहेबज्यूको छोरीलाई बिहा गर्दाखेरि उहाँ पनि सँगसँगै
ए हजुर, ए हजुर हजुर हजुर
भएका हुनाले दुवैजना अब त्यो बेलाको राणा ठोकुरीहरूको त्यो कट्टर जमानामा बिहा चाहिँ नि जेठी उपेन्द्र विक्रमकै छोरी, अब उहाँलाई चाहिँ त्यो बेला बिहा गरेको कहीँ रेकर्ड छैन। तर मका चाहिँ नि एउटा हाम्रो परिवारमा एउटा के खबर छ भनेदेखि उहाँ कान्छा बडा महारानी नेवार परिवार हाँडा श्रेष्ठ उनीहरूले वीर शमशेरले चाहिँ आफू महाराज हुने उहाँको रोलमा अवस्थै थिएन, कु गरेर आफ्नै ठुलो बुवालाई मारिकन उहाँ चाहिँ नि प्राइम मिनिस्टर श्रीकृति महाराज भएको इतिहासमा स्पष्ट छ। र त्यो बेला किन मार्नु पर्यो आफ्नै ठुलो बुवालाई भन्ने कुराहरू चाहिँ यसको फेरि अर्को लामो कथा छ, त्यो हामी यहाँ नगरौँ।
हेमन्त सर, जस्तै हामीले नि जस्तै हजुरहरूले यो जुन अब यो 137 वर्ष पुरानो धाराको विषयमा निकै चासो राख्नुभयो होइन, त्यहाँमाथि हजुरहरू भने एउटा इतिहासविदै हो होइन।
हजुर,
अब हाम्रो यो भक्तपुरको हजुरहरू भने सम्पत्ति नै हो, अब पढे लेखाइ होइन, यहाँको सामाजिक सेवा सबै कुरा होइन, पुरुषोत्तम सरले भने जस्तो होइन, इतिहासै भइसक्नुभयो हजुरहरू पनि इतिहासको विषयमा चासो पनि लिनुभएको छ, चिन्ता लिनुभएको छ होइन। अब यो जुन यो वीरधाराले अब के होला त सर, जस्तै हजुरले चासो लिइसकेपछि यो विषयमा अब के हुन्छ त सर? अनि यो एउटा हाम्रो टेलिभिजनको कार्यक्रम मात्रै हुन्छ कि अथवा यो विषयमा हजुरहरूले चासो लिएर अलिकति यसलाई अगाडि बढाउने हो कि होइन? अब यो विषयमा के होला सरले यसलाई अब जस्तै पुनर्स्थापना फेरि पुनर्जीवित पुनर्स्थापना हुन्छ कि अथवा के हजुरहरूले यसमा के मतलब सोच राख्नु भएको छ, भिजन?
अब यसमा चाहिँ नि हस् बडो राम्रो प्रश्न गर्नु फेरि। अब वीरधारा काठमाडौँमा अब यसलाई पनि जनमानसको बोलीमा वीरधारे, किन पहिलो पटक नेपालमा खानेपानी,
यो त यङ जेनेरेसनले देखा पनि छैन सर, छ अहिले पनि काठमाडौँ भक्तपुर ललितपुरमा ठाउँ ठाउँमा,
छ छ।
तर
तर के हो के हो धारो जस्तो देखिँदैन
कयौँ त उखलेर सङ्ग्रहालयमा थन्काइसके पनि होलान्, कबाडीमा पनि बेच्छ।
हो, कतिले कबाडी बेची नि सके।
तर मैले चाहिँ भन्न खोजेँ भक्तपुरमा चाहिँ अझ पनि 18वटा त हामीले नै देखिसक्यौँ, अरू
ए
संरक्षणमा छ,
पनि काहीँ एउटा दुईवटा बाँकी होलान्। भनेपछि भक्तपुरमा चाहिँ नि यो चाहिँ नि अझसम्म पनि अडिरहेकोमा नि भक्तपुरवासीहरूले चाहिँ नि सायद उहाँको पुर्खाहरूले ए यो चाहिँ हाम्रै चेलीले हाल्दा यो राजलक्ष्मी भनेर त हाम्रै चेली हो भन्ने त्यो परम्परा भएर अहिले पनि यो चाहिँ नि सुरक्षित रहेको एउटा कारण त्यो पनि होला। र अर्को कारण चाहिँ नि मैले भन्छु खास गरी अहिलेको नगरपालिका चाहिँ नि टुरिज्मको लागि, सरसफाइको लागि भक्तपुर त म यहाँ पहिला आर्मी स्कुलमा वीरेन्द्र सैनिकमा प्रिन्सिपल भएर आउँदाखेरिको जुन भक्तपुर थियो अहिले त आकाश जमिन फरक भएछ, स्वर्ग जस्तै भएछ, त्यति राम्रो बनाएको छ। र अहिलेको नगरपालिकालाई मैले चाहिँ यो धाराहरू सुरक्षित रहेकोमा उहाँहरूलाई धेरै धेरै बधाई धन्यवाद पनि दिन्छु। र यसलाई अझ राम्रोसित फेरि किन मैले नै हामी दुईजना सुरेन्द्र वीर कर्माचार्य सरले उहाँकै घरको छेउमा एउटा धारा थियो, त्यो 2-3 वर्ष अगाडि हामीले देखेको धारा अहिले छैन भने फाटाफुट्टा कुनै धाराहरू उखालेर लगिया छ कि कतै स्टोर गरिया छ कि यसलाई चाहिँ पुनः कहीँ छ भने फेरि जहाँ जहाँ थियो त्यहीँ राखेर यसलाई अलिकति सरसफाइ अलिकति के गरिदिन पाइयो भने यो पनि त टुरिज्म एट्र्याक्सन भयो।
त्यहाँ पनि छ हो, सुकुलढोका छैन हो त्यसमा।
ल जनार्दन सर, यो विषयमा के गर्न सकिन्छ? जस्तै अब नगरपालिकालाई झकझकाउने हो कि अब ध्यानाकर्षण गराउने हो कि होइन? अब हजुरहरू नै हो यहाँको त मुख्य सम्पत्ति भने तपाईँहरूले विषय उठाएपछि उठ्न नि सक्छ। के गर्नु सर, यो विषय यत्तिकै छोडिदिने टेलिभिजनमा बोलेर मात्रै कि होइन? यसमा त अब लाग्यो, अब जति समय बाँचिन्छ बसिन्छ यो भक्तपुरमा, त्यति बेलासम्म यो धारा विषयमा कसरी लागिन्छ अब भन्ने छ कि के छ सरको विचार?
अब लाग्नुपर्ने अवस्था देखेको यो पुरातत्वको विषय पनि भएको हुनाले यसको त एकदम संरक्षण गर्नु पर्यो।
हो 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 हो
पुरानो चिज अब जसरी हामी सबै मिलेर गर्नु पर्यो, नगरपालिकाले पनि सहयोग गर्नु पर्यो।
नगरपालिकालाई पनि हजुरहरूले
नगरपालिका मेन त अब नगरपालिकै हो यसको संरक्षण गर्ने, हामीभन्दा पनि अब हामी सबै मिलेर घचघच्याएर अगाडि बढाउनु पर्ने कुरा
हो हो हामी त एउटा मध्यस्थकर्ताको भूमिका खेलेर सम्बन्धित ठाउँ
खेलेर।
हजुर
ठाउँमा अब घचघचाउन, झकझकाउन, अब कराउन, ध्यान आकर्षण गराउनु पर्यो होइन।
हजुर,
सर, एउटा इतिहासविदको नाताले के भन्नुहुन्छ यो विषयलाई, जुन अब अहिले हजुरहरूले यो त धारो त हाम्रो एउटा बुवा आमा जस्तै भयो नि त होइन सर?
हो त हो
यो त एउटा अब हामीले बरु बुवा आमा गुमाइसक्यौँ, यो धारो त देखा परेको छ 137 वर्ष पुरानो,
हो।
हजुर,
अब यसलाई फेरि पुनर्जीवित गराउनलाई अब के हजुरको तर्फबाट के पहल कदम हुनसक्छ?
तपाईँले साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि हृदयदेखि नै नमन गर्छु।
हजुर हजुर सर,
वास्तवमा यो धारा मात्र धारा होइन, यो हाम्रो सम्पदा हो।
हजुर हजुर
टेलिभिजन कार्यक्रमबाट हामीहरूले खालि बोलेर यसलाई यत्तिकै राख्ने हामीहरूको प्रयोजन त पक्कै पनि होइन।
ओहो हजुर
हाम्रो वर्षौँ वर्षौँदेखिको जुन अन्वेषण छ, त्यो अन्वेषणलाई तपाईँहरूको जस्तो सामाजिक सञ्जालबाट निमेषभरमा सारा संसारमा पुग्छ, सारा संसारले थाहा पाउँछ।
हजुर।
त्यसको लागि पनि हो। अब एउटा कुरा, यी वीर धाराहरूको अध्ययन अझै पनि हुनुपर्छ, ठिमी भेगतिर पनि होला। त्यहाँको मेयर साहेबहरूलाई पनि हामीहरूले भन्यौँ र भक्तपुर नगरपालिकाले प्रत्यक्ष परोक्षमा अहिले पनि यहाँका जनताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म त। र यी धाराहरू पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका पनि छन्, अहिलेसम्म पनि संरक्षित अवस्थामै छन्।
हजुर।
केही केही यताउति परे होलान्। यो कार्यक्रम मार्फत एउटा चाहिँ जुन सचेतना फैलिन्छ त्यसलाई पनि ध्यानमा राखेर हराइसकेको, मिल्किसकेको पनि फेरि आफ्नो पुरानै स्थानमा आएर बस्लान् र यसको संरक्षण सम्वर्धन होस्।
हजुर।
100 वर्ष पुरानो सम्पदा पुरातात्विक ऐतिहासिक महत्त्वको हुन्छ।
हजुर।
हाम्रो स्मारक संरक्षण ऐनले पनि त्यही कुरालाई जोड दिएको छ। र यी वीर धाराहरू अघि सरले भन्नुभयो नेपालकै पहिलो, अब संसारको तुलनात्मक अध्ययन त हामीलाई छैन, तर युरोप जाँदाखेरि त्यहाँ जुन धारा मैले देखेँ फ्रान्सको केही सहरहरूमा पनि मैले देखेँ, त्यहाँ त्यो धाराहरू देख्दाखेरि मलाई भक्तपुरको यही वीर धाराको झलझली सम्झना आयो।
हजुर।
हेर्नुहोस्, त्यहाँको त्यो युरोपका विभिन्न सहरहरूमा रहेको ती धाराहरू र हाम्रो यी वीर धाराहरूमा खासै भिन्नता छैन, प्रविधि उही नै छ।
हजुर।
त्यसमा मलाई गौरव लाग्यो, ए यो धारा त हाम्रो भक्तपुरमा पनि छ, काठमाडौँमा पनि छ यी धाराहरू। अब एउटा यसको विज्ञान र प्रविधिको चरम उन्नति भएको अहिलेको युगमा 137 वर्ष अगाडि पनि कति दूरदर्शी रहेछन् त्यति बेलाको अभियन्ताहरू, इन्जिनियरहरू, जनताहरू, शासकहरू। र किन भन्दाखेरि त त्यो धाराको माथिपट्टि जुन क्याप छ नि, त्यसपछि त्यसको टुटोमा पछाडिपट्टि पनि एउटा खोल्न हुने पाटो छ होइन सर?
हो, त्यो आगो लागेकोलाई हो,
हो।
त्यो कस्तो रहेछ भने अहिले पनि हामीहरूले त्यसलाई पुनर्जीवित पार्न सक्यौँ भने टोल टोलमा आगो लागि हुन सक्छन्।
हो,
हेर्नुहोस् है, टोल टोलमा आगो लागि भयो भने त्यहाँ पाइप मात्र ल्याएर त्यहाँ गऱ्यो भने एकदम जेट होइन, त्यो एकदम फोर्सले गरेर चाहिँ त्यो हामी आगो लागि शमन गर्न सक्छौँ।
त्यति भयो। हो, पुरा पावर
हजुर।
त्यसलाई हामीहरूले त्यो सोचै थिएन होइन सर?
हो।
अब यसको अध्ययन गर्दै गइसकेपछि हामीहरूले त्यो कुरा थाहा पायौँ। अब यसमा चाहिँ इन्जिनियर साहेबहरूले बढी बोल्दा राम्रो हुन्छ त्यसमा।
हजुर।
त्यसकारण यी धाराहरूलाई पुनर्जीवन गर्न सकियो भने एक त जल सम्बन्धी जति पनि समस्याहरू छ त्यो समाधान होलान्, र अर्को कुरा यी सम्पदाहरू यहाँ पनि छन्।
हजुर।
र एउटा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि यो सम्पदासित पर्यटन पनि जोडेर आएको हुन्छ। यी सम्पदाहरूको संरक्षण सम्वर्धन गर्न सक्यौँ भने हामीहरूले त्यो टोलवासीहरू, किनभने ती धाराहरू भोलि हेर्न आउँछन्, किनभने यस्तै प्रचार प्रसारले हो। यही प्रचार प्रसार भइसकेपछि र संरक्षण गर्न सक्यो भने अब भक्तपुर नगरपालिका छ, स्थानीय प्रशासन छ, सारा जनताहरू छ, सबैले यो हाम्रो सम्पदा हो, यसलाई हामीहरूले संरक्षण सम्वर्धन गर्नुपर्छ भनिसकेपछि सबभन्दा लाभ हुने त त्यो टोल परिसर हो नि। त्यसपछि नगरपालिका, त्यसपछि जिल्ला हुन्छ। समग्रमा यो हाम्रो राष्ट्रकै एउटा चाहिँ गौरव हो, त्यस रूपमा चाहिँ हेर्नुपर्छ। र सायद अब यो नेपालमा मात्रै नभइकन केही केही देशहरूलाई छोडेर त सबभन्दा पहिला त हाम्रो यहाँ पो भएको हो कि, त्यसको बारेमा पनि अध्ययन अनुसन्धान हुनुपर्छ। र एउटा चाहिँ सगौरव हामीहरूलाई चाहिँ के लाग्छ भने, अघि सरले पनि निवेदन भनिहाल्नुभयो, अब राजलक्ष्मी वीर शमशेरका कान्छा महारानी र उहाँले चाहिँ लोकको हितको लागि यो जलको जुन समस्या भएको थियो त्यो समाधान गरिदियो। र त्यसको लागि त सारा नेपाल मण्डलका जनहरू वीर शमशेर र विशेष गरिकन राजलक्ष्मी मध्यपुर ठिमीकी छोरी, भक्तपुरकी छोरी, उहाँप्रति ऋणी छ।
छोरी
र एउटा हामीहरूले के हेर्छौँ भने इतिहासको विद्यार्थी हुँ, र राम्रो नराम्रो पक्ष आफ्नै ठाउँमा छ। खालि नराम्रो पक्षहरूलाई हेरेर गाली गर्ने, नकारात्मक टिप्पणी दिनुभन्दा पनि उसले राम्रो के गरेको छ, समाजलाई के then दिएको छ, योगदान दिएको छ, त्यो पनि हेर्नुपर्छ। समग्रमा भन्ने हो भने वीर शमशेरले षड्यन्त्र गरेर एउटा आफ्नो सत्ताको आरम्भ गर्यो, त्यो आफ्नै ठाउँमा छ। तर वीर शमशेरप्रति नेपाली समाज ऋणी हुनुपर्छ। किन त भन्नाले नेपालमा अस्पतालको आरम्भ वीर हस्पिटल अहिले पनि छ, लाखौँ रोगीहरूले त्यहाँबाट सेवा पाइरहेको छ।
हो।
वीर शमशेरप्रति ऋणी छ। जस्तो चन्द्र शमशेरले दास प्रथा उन्मूलन गरे, सती प्रथा उन्मूलन गरे, नेपाली समाज त सदाकाल उनीप्रति ऋणी छ चन्द्र शमशेरप्रति।
नेपालको सबभन्दा पुरानो हस्पिटल। हो। हो।
वीर शमशेरले वीरधारा, वीर हस्पिटल बनाइदिए। त्यस्तै गरी उनले वीर लाइब्रेरी, होइन सर, त्यही वीर लाइब्रेरी सुन्नुहोस् है, पृथ्वीनारायण शाहको समयमा भक्तपुरमा आक्रमण गरेर 25 दिनसम्म जलिरहेको थियो भनेर भन्छ।
लाइब्रेरी।
नेपालकै पहिलो मध्यकालीन नेपालको पहिलो पुस्तकालय, शिक्षाको केन्द्र भक्तपुर, विद्याको केन्द्र भक्तपुर, बनारसमा समेत नपाइने त्यत्रो पुस्तकहरू भक्तपुरमा थियो। र लेफ्टिनेन्ट गेरार्ड भन्ने एकजना अङ्ग्रेजले 250 वर्ष अगाडि उनले भनेको के छ भने Bhaktapur is the Banaras of Nepal भनेर उनले त्यत्तिकै भनेको होइन। ती दुर्लभ पुस्तकहरू 25 दिनसम्म जलिरहेको थियो। जलिरहेको त्यो पुस्तकहरू, बचेका पुस्तकहरू कहाँ गए त? उनै वीर शमशेरले ती पुस्तकहरू लगेर वीर लाइब्रेरी बनाइदिए। त्यही वीर लाइब्रेरी अहिलेको राष्ट्रिय अभिलेखालय हो। नेपाली समाज वीर शमशेरप्रति त्यो कारणले पनि ऋणी छ र यिनै यिनै कारणहरू छन्।
सर एउटा कुरा नि, अहिले हजुरले उठाएको जस्तै विषय अहिलेको युवा पुस्तामा यो इतिहासको अलिक इन्ट्रेस्ट अथवा यो इतिहास कस्तो छ?
हजुर
जस्तै हजुर एउटा जुन अब एउटा लेक्चररको रूपमा पनि जुन अहिले पनि धेरै वर्ष भइसक्नु हुनु नै छ होइन, जस्तै यो सामाजिक भयो इतिहास, यो जस्तै नैतिक शिक्षाहरू अहिले पढाइ हुन्छ हुँदैन, अथवा यो नयाँ कोर्सहरू अलि मतलब इङ्ग्लिसमा मात्रै अलिकति गएको देखिन्छ होइन, आयातित भाषाहरूमा मात्रै बढी गएको देखिन्छ।
हजुर हजुर,
हाम्रो पुरानो इतिहास जस्तै हामीले पढ्दा इतिहास पढ्नु पर्थ्यो, सामाजिक पढ्नु पर्थ्यो, नैतिक शिक्षाहरू पढ्नु पर्थ्यो। अहिले तीहरूको अवस्था के छ सर? कोर्सहरू कसरी अगाडि बढेका छन् अथवा यसले गर्दाखेरि यो इतिहासहरू पनि मर्दै गएको हो कि? जस्तै यही धारा हजुर अहिले चासो लिनु भएको छ युवा पुस्तालाई के हो के हो भइछ।
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो।
हजुर, त्यो अहिले युवा पिँढीमा कस्तो छ सर यसको जुन चाहना इन्ट्रेस्ट होइन, अब उनीहरूमा अहिले अलिकति त्यो अब इतिहास भनेकै के हो के हो मतलबै छैन, यो जान थ्रो जस्तो भइरहेछ जे पनि कुरो।
इतिहास मर्यो भने त देशै मर्छ।
जस्तै हजुरले अब यो 137 वर्ष अगाडिको धारा बोकेर हिँडिरहनु भएको छ विषयवस्तु होइन, अहिले युवाले त त्यो मतलब गर्दैन।
हजुर,
किन यो मतलब यो स्कुलहरूको विषयमा पनि क्लासहरूमा नराखेर के यो पुस्तकहरू पनि त्यो पढ्न नपर्ने भएर हो कि अहिले युवा अलिक फरक देखिन्छ कि के लाग्छ सरको विषयमा?
त्यस्तो त होइन।
अँ
इतिहास, संस्कृति, सामाजिक शिक्षाको अध्ययन त अपरिहार्य छ, अनिवार्य छ, एकदमै आवश्यक छ।
अँ छ है त सर, नैतिक शिक्षा भयो सर। अँ
किनभने कानुनभन्दा माथि त
हो, अहिले यो पढाइ हुन्छ कि हुँदैन सर यो विश्वविद्यालय अथवा
अहिले पढाइ हुन्छ, तर यसप्रति चाहिँ नैराश्यता भन्ने कि वितृष्णा भएर गएको छ।
होइन? हजुरहरू जस्तो बौद्धिक मान्छेले यो विषयमा पनि माथि पढाउनु पर्ने त्यो कुराहरू सर।
एकदमै ठिक भन्नुभयो। यसलाई त प्राथमिक तहदेखि लिएर विश्वविद्यालयसम्म हरेक क्षेत्रमा चाहिँ इतिहास विषयको अध्ययन त हुनैपर्छ।
हो हो
किनभने इतिहास के हो? इतिहास भनेको वर्तमानको ऐना हो।
हो
त्यही वर्तमानको ऐना इतिहास हो। इतिहासले वर्तमानलाई निश्चित गर्छ, वर्तमानले भविष्य निश्चित गर्छ।
हो हो, घटनाहरूको एउटा सङ्गालो त हो नि होइन सर?
त्यति हो। एकदम।
त्यो आज गऱ्यो भोलि बिर्स्यो भने चाहिँ के अर्थ लगाएर पढ्दै नपढे पनि हो।
त्यसैले इतिहास अनिवार्य विषय हो, अनिवार्य विषयको रूपमा यसलाई राख्नुपर्छ।
हो, अहिले के छ सर, अहिलेको अवस्था कस्तो छ?
सुन्नुहोस्, अहिलेको अवस्थामा
जस्तै हजुरले पढाउनुहुन्छ, के पढाइरहनु भएको छ होइन सर?
अब
मैले त स्कुलमा छैन भन्ने सुनेको छु इतिहास।
अहिलेको अवस्थामा हेर्नुहोस्, तपाईँहरू आफै आकलन गर्नुहोस्। अब हेमन्त सरहरूले हामीहरूलाई पढाएको अवस्थासम्म पनि विद्यार्थीहरू थुप्रै थिए।
हो हो,
अब अहिले हामीहरू, म रिटायर्ड हुनु बेलासम्म त एकजना पनि छैन विद्यार्थीहरू। विद्यार्थी एकजना, पढाउने प्रोफेसरहरू दर्जन छन्। देशको अवस्था यस्तो काली लाग्दछ।
कारण के देख्नुहुन्छ सर? यो राजनीतिक कारण हो कि के हो?
यो अब
अथवा धेरै पढे लेखेको मान्छे राजनीतिमा आएर हो कि?
यसमा राजनैतिक कारण पनि होला, यो चाहिँ अव्यवस्थाको कारणले पनि होला। हेर्नुहोस्, अब मरिमरि पढ्यो, मरिमरि पढायो आफ्नो बालबच्चाहरूलाई, अनि भोलि पर्सि चाहिँ अब काम पाउँदैन।
हो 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 हो
काम नपाउँदाखेरि त ए यो किन पढेको रहेछु यो भनेपछि उसले प्राविधिक विषयहरू पढ्न जान्छ, अरू अरू विषयहरू पढ्न जान्छ।
हो
अनि इतिहास संस्कृति भनेको त कामै नलाग्ने विषय जस्तो हुन गयो।
हो।
तर त्यो विषय जस्तो महत्त्वपूर्ण विषय त अरू होला जस्तो लाग्दैन।
मान्छेले एकदम सही ट्र्याकमा हिँडाउँछ है सर यसले।
किनभने विज्ञान पढ्नलाई पनि इतिहास चाहिन्छ, प्रविधि विषय पढ्नलाई पनि इतिहास चाहिन्छ।
हो हो हो,
कुन विषय यस्तो छैन जुन विषयमा इतिहास नहोस्, संस्कृति नहोस्। हेर्नुहोस्, अब यदि इतिहास संस्कृतिलाई प्राथमिक तहदेखि नै पढाउँदै लगेको भएदेखि हाम्रो देश हाँक्ने जति पनि शासकवर्ग छन्, जुनसुकै सरकार आउन्, उनीहरूले पनि लाइन छोड्ने थिएन, देश त समृद्धिको चरमचुलीमा पुग्ने थियो।
लाइन छोड्ने थिएनन् होला। त्यही त सरले अहिले भन्नुभयो भने इतिहास किन कोषमा राखेन सर? हजुरहरूले त आवाज उठाउनु पऱ्यो नि सर।
इतिहास कोषमा छ।
यो त अहिलेको हजुरले उठाएको यो वीरधारा जस्तै भयो क्या, मेन मेन चिज हटाइया छ होइन, अरू आयातित विषय।
हजुर, सरकारले के गरिदिनुपर्छ भने इतिहास पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन दिनुपर्छ, संस्कृति विषय पढ्नेहरूलाई प्रोत्साहन दिनुपर्छ।
हो हजुर हो हो
यो कुरा भक्तपुर नगरपालिकाबाट सिकोस्, किनभने भक्तपुर नगरपालिकाले पनि इतिहास र संस्कृतिको महत्त्वलाई बुझेछ, नसा छामेको छ उसले।
हो हो
भक्तपुर नगरपालिकाले इतिहास विषय पढ्नेहरूलाई छात्रवृत्ति दिएको छ, संस्कृति विषय पढ्नेलाई छात्रवृत्ति दिएको छ, राजनीति शास्त्र विषय पढ्नेलाई छात्रवृत्ति दिएको छ।
हो ए ए
यी धेरै महत्त्वपूर्ण विषयहरू हुन्। यिनीहरू भनेको चाहिँ दूरदृष्टि अगाडि नै राख्ने विषयहरू हुन्।
हजुर
त्यसकारण भक्तपुर नगरपालिकाबाट चाहिँ सरकारले सिक्नुपर्छ, यो देशले सिक्नुपर्छ, राज्यले सिक्नुपर्छ।
हो।
हेर्नुहोस्, र यति सिकेर मात्र हुँदैन, यहाँबाट प्रोडक्ट भएका हाम्रो इतिहास, संस्कृति, राजनीति शास्त्र पढाएका यी विषयका विद्यार्थीहरूलाई भोलि चाहिँ सम्बन्धित विषयमा चाहिँ यो के भन्छ रोजगारको व्यवस्थापन पनि अपरिहार्य रूपमा गर्नुपर्छ।
व्यवस्थापन गर्नु
यदि यति भयो भने हेर्नुहोस्, बिस्तारै बिस्तारै यो देश चौतर्फी समृद्धि गर्न सकिन्छ।
सर एउटा कुरा जुन अहिले यो कानुनलाई हातमा लिएर विश्वविद्यालयहरू मनलाई छाडा तन्त्र तरिकाले खुल्दै गएको छ होइन सर, यसलाई के भन्नुहुन्छ सर?
हजुर हजुर,
एउटा बौद्धिक एउटा सर एउटा इतिहासविदको नाताले मैले अहिले सुरु स्टार्टिङमै पनि भने 4 दशकभन्दा बढी त प्राध्यापन मात्रै गराउनु यो not a joke sir होइन। हजुरको विचारमा यो मनलाई कानुनलाई हातमा लिएर विश्वविद्यालय जाइते खुलेको छ नि सर, यसमा राजनीति पनि भइछ होइन सर?
राजनीति। हजुर
है यो एउटा शिक्षामा राजनीति छ, शिक्षा असाध्यै महँगो छ, सर्वसाधारणको पहुँचमै छैन शिक्षा, शिक्षा र स्वास्थ्य असाध्यै महँगो छ सर।
हजुर,
त्यस कारणले यो कानुनलाई हातमा लिएर यो विश्वविद्यालय खोलिहाल्दा सरले के भन्नुहुन्छ हजुरलाई?
म त साह्रै लाजमर्दो काम गर्नुभएछ उहाँहरूले, जसले कानुनलाई हातमा लिएको छ, जसले शक्तिलाई आफ्नो हातमा लिएर दुरुपयोग गरेको छ, सरकार सत्ता जोसुकै होस्।
हो
हेर्नुहोस्, भक्तपुर नगरपालिकालाई एउटा उदाहरणको रूपमा लिउँ। जुगौँदेखि भक्तपुर नगरपालिकाले हामीले सस्तोमा मेडिकल हजुर एमबिबिएस पढाइदिन्छौँ, नर्सिङ भयो।
एमबिबिएस
हेर्नुहोस्, खोप कलेज अफ इन्जिनियरिङ छ, खोप इन्जिनियरिङ कलेज छ, देकोचामा छ, हामीहरूले एलएल बिएलएल कानुनको छ। अब विश्वविद्यालय देऊ भनेर भक्तपुर नगरपालिकाले भौतिक पूर्वाधारहरू कस्तो छ, बेजोड
मापदण्ड पुगिसकेको छ।
सारा पैसा केही पनि दिएको छैन,
छ, मापदण्ड पुग्यो भने बेजोड छ, तुलनै गर्न सकिँदैन। यहाँ हेर्नुहोस्, अब यसमा कारण त
अनि कारण के हो त सर?
सब राजनीति नै हो,
त्यही नै हो, राजनीति हो। अब राजनीति हो, अब कानुनलाई हातमा लियो। अब यसमा उच्चताबोध हीनताबोधको कुरा आउँछ, यसमा उच्चताबोध पनि छैन, हीनताबोध पनि छैन। त्यो भक्तपुर, त्यो खोप विश्वविद्यालय पनि मेरै हो। त्यो खोप विश्वविद्यालय हेर्नुहोस् त, अहिले पनि देशको कुना काप्चाबाट भक्तपुरमा आएर पढ्न आउँछन्।
यसो गरे पनि हुन्थ्यो नि सर,
अब हेर्नुहोस् त, यो भक्तपुरलाई किन नदिएको?
यसो गरे पनि हुन्थ्यो नि सर।
भक्तपुरलाई विश्वविद्यालय दिनु पर्दैन।
16 लाख हजुरहरूले एमबिबिएस
अब हेर्नुहोस्, तपाईँहरूको यही यो टेलिभिजनबाट पनि म आग्रह गर्न चाहन्छु, हामी मेरो गुरु पनि आउनुहुन्छ, हामीहरू सबै आग्रह गर्न चाहन्छौँ, भक्तपुरमा खोप विश्वविद्यालय दिन खोल्नै पर्छ, हतारै भइसक्यो।
खोल्नै पर्छ।
यो दिएन भने सरकारको असफलता हो।
सर यसो गर्दा के होला?
यो एकदमै हजुर,
16 त्यहाँ 48 लाख पढाउँछु भन्यो भने दिन्छ कि सर?
खै त्यो त फेरि
होइन, अलिकति जो त्यसको चाहिँ सम्बन्धित निकायलाई कमिसन पुगेन कि होइन सर?
यहाँ पढाइसकेपछि अब महँगो महँगोमा पढाउनेहरूलाई त घाटामा पर्यो, त्यसलाई त हेर्नु भएन नि।
त्यही कुरै त्यही
सारा जनताहरूको छोराछोरी आएर पढ्छन् होइन, एकदम प्रामाणिक छ यहाँ, यहीँको अब हावा पानी माटोबाट सिर्जित छ, यसलाई दिनु पर्दैन।
कहाँ कहाँको के केलाई दिन्छ। हाम्रो म भक्तपुरमा भएर भन्न खोजेको म कुना यो नेपाल यहाँसम्म कि म विदेशी नागरिक नै भइदिए पनि यहाँको यो अवस्थालाई हेर्ने हो भने यो नदिँदाखेरि त आँसु झर्छ।
जो जहाँकोलाई भयो भने अन्याय भयो सर, आधीमा भन्दा पनि कममा पढाउँछु भन्दा। हेमन्त सर के भन्नुहुन्छ, हजुरलाई कतिको चित्त दुख्छ? जस्तै अर्काले 48 लाखमा पढाउँदा उनीहरूलाई सम्बोधन दिने 16 लाखमा सिधै होइन त सर,
यो दिनै पर्छ यहाँ।
सिधै हो, एकदम सिधै हो
48-50को अगाडि 16 भने त सिधै हो होइन। 16 लाखमा म एमबिबिएस तयारी गर्छु भन्दा नदिनुको कारण के देख्नुहुन्छ सर?
गर्छु
राजनीतिक कारण हो कि कमिसन खोरको कुरा हो कि माफियाको खेल हो कि के हो सर यो?
खुलेआम। हाम्रो यहाँको मेयर हो होइन, हाम्रो मेयर साहबले बारम्बार जहाँ तै प्रेम सुवाल महेन्द्रजीले पनि हामी 15-16 लाखमै एमबिबिएस गराउँछौँ देऊ भन्दा पनि दिएको छैन।
एउटा जिल्लाले चाहेरै नसक्ने सर, सुनिरहेको छु टेलिभिजनबाट मात्रै हजुरहरू जस्ताले बोलेकै सुनेको छु।
अब यसको मैले बुझेँ, अब 48-50 लाखमा गराउने ठाउँबाट कमिसन समिसन माथि सबैजनाले खाइरह होलान्, अनि यहाँ यो खोलिदियो भने त उनीहरूको बाटो बन्द हुने भयो,
हो।
हो
उनीहरूलाई हिंसाबोध पनि हुने भयो।
हो।
भनेपछि यहाँ खोलिदिएर होइन। मैले अर्को एउटा के भन्न चाहन्छु, युरोप अमेरिकामा पनि विश्वविद्यालय मेडिकल कलेजहरू विभिन्न तहका छन्। कुनैमा 1 करोड डलर लाएर पनि एमबिबिएस गर्लान्, कुनैमा 20-25 लाख डलरमा एमबिबिएस बनाएको छ अमेरिकामा। अनि यहाँ पनि ल ठिक छ, उनीहरूको 48 लाख 50 लाखवाला मेडिकल कलेजहरू पनि चलोस्, तर यहाँ चाहिँ नि 16 लाख 15 लाखमा खोल्छु भन्दाखेरि अब यहाँ यसलाई किन बन्द गर्नु पर्यो? खोल्न दिए भइहाल्यो नि। यहाँले जति पढाउँछन् जो अलि निम्न वर्गका मेहनत गरेका बाउआमाले धेरै दुःख गरेर छोराछोरी पढाउने ठाउँले किन बन्द गर्ने? सक्नेले उनीहरूको मेडिकल कलेज बढोस्, बाँकी सबै भक्तपुर नगरपालिकाले सब्सिडाइजै गरेर पढाएर डक्टर बनाउँछु भन्नेलाई रोक्न पाइन्न नि, त्यो त ज्यादै नै हो। मैले
यसो म खुलेर भन्छु यो
एक हिसाबले भन्ने हो भने यो त अपराध हो,
हो,
अपराधै हो, तत्कालै
हुनुपर्छ।
हाम्रो देशका ठुला पार्टीलाई अलिकति लाज सरम हुनुपर्ने कि नपर्ने सर तपाईँ नै भनिदिनुहोस् ल।
अपराध होइन।
हाम्रो सरलाई मैले हाम्रो जनार्दन सरसँगै सोधेँ, हाम्रो देशका जति पढाएको छु, धनी छु, नेता छु, जो भनेको छ नि 48 लाखको काम 16 लाख गर्छु भन्दा दिनुपर्छ कि पर्दैन, तपाईँ के भन्नुहुन्छ सर?
होइन, ल जनार्दन सर भन्दैन
ल यो प्रश्न तपाईँले पनि भनिदिनुहोस्।
यो त एकदम लाजमर्दो कामै भयो नि। अब 48 लाखले पढ्न सक्ने विद्यार्थीहरूले पढ्न पाउने भयो 16 लाखमा। अब यो दिनुपर्ने चिज हो, किन रोकिरहेको? सरकार निकममा भएर यस्तो भएको हो, अब केही पनि होइन। सरकारले दिनुपर्ने हो होइन, किन नदिए? यो त अब सरकारलाई सोध्नुपर्ने प्रश्न भइसक्यो।
अनि डाक्टर साहब के यसमा हजुरको जिल्लाले हजुरहरू जस्तो बौद्धिकले अलिकति प्रेसर दिन सकिँदैन? भ्रष्टाचार गर्न गाह्रो होला, कसैलाई अपराध गर्न गाह्रो होला, यस्तो चाहिँ एजेन्डा बोकेर अगाडि बढ्न हजुरहरूकै कमजोरी नै देख्छु म। के लाग्छ सरको विषयमा हजुरले भन्नुपर्दा?
अब हेर्नुहोस्,
किनभने यो त यस 25%मा पढाउँछु भन्दा पनि नदिने के छ कारण त हजुरहरूको पनि प्रेसर नपुग्या हो कि?
त्यो कुरा।
हामी रेडियो टेलिभिजन पत्र पत्रिकामा बोल्ने, तर त्यहाँ गएर एउटा चाहिँ नि नेतृत्व लिएर नगएको हो कि भने सर?
अब
हेर्नुहोस्, एउटा मान्छेले चित्र बनाएछ, सिंहलाई पिँजडाभित्र राख्दैछ होइन, अनि मान्छेले भने म त धेरै शक्तिशाली छ भने।
हजुर हजुर।
अब त्यो सिंहले त्यो पिँजडा एकचोटि चाहिँ खोल्दैन, त्यसपछि मेरो पनि शक्ति हेर्लास्। यस्तै हो कुरा। कसरी बुझ्नुभयो तपाईँहरूले? अब हामी बुद्धि खेलाएर जीविका आर्जन गर्नेहरूले बुद्धिबाट नै चल्ने हो। यही सामाजिक सञ्जालमा पनि हामीहरूले बुद्धि खर्चेर भन्यौँ तत्कालै दिनुपर्छ, किनभने गोलीभन्दा बोली ठाउँमा पर्नुपर्छ होइन। बोलीमा ठुलो शक्ति छ, त्यो बोलीले बिग्रेको कुरा पनि बन्छ, त्यो बोलीले बन्न लागेको कुरा पनि बिग्रन्छ। हामीले यहाँ बिग्रन लागेको कुरा बोलेका छैनौँ, बन्ने कुराहरू बोली गरेका छौँ। यो सामाजिक सञ्जाल मार्फत हामी के निवेदन, के अनुरोध गर्न चाहन्छौँ हृदयदेखि नै भने, सरकार, विश्वविद्यालय, प्रोफेसर्सहरू, सारा संसारले योसित सम्बन्धित उहाँहरूले सुनिरहनु भएको छ भने भक्तपुरलाई तत्काल ख्वप विश्वविद्यालय खोल्नै पर्छ, दिनै पर्छ।
खोलिहाल्नुपर्छ, ढिलो भइसक्यो,
यसमा अन्यथा गर्नु हुँदैन। अब हामीहरूले यो बाहेक भौतिक रूपमा त हामी जानै सक्दैनौँ, पेसा पनि हामीहरूको होइन, हाम्रो जात पनि होइन, हाम्रो चरित्रै होइन त्यो,
त्यो पेसा पनि होइन।
नेचर पनि होइन भनौँ।
होइन। अब त्यस्तै हो भने कि त सारा जनताहरू उर्लेर जानुपर्ने, त्यो एउटा अन्तिम विकल्प होला, त्यति मात्रै होला होइन सर, अरू त छैन।
हो, त्यही हो, आखिर विकल्प त्यही हो।
किनभने
हेमन्त सर के गर्ने सर? जस्तै यो विषयलाई पनि त्यस्तै हजुरहरू जस्तो बौद्धिक, ल मैले तिनैजना सरहरूलाई भने, हजुरहरू जस्तो एउटा पाको बौद्धिक पढे लेखा एउटा कुनै न कुनै क्षेत्रमा विज्ञता हासिल गरेका मान्छेहरू हाम्रो नेपालको राजनीतिमा कहिले पुग्लान् सर? या त भागभन्डाको विश्वविद्यालयहरूमा भागभन्डा हुन त हजुरहरू विश्वविद्यालयहरूको काहीँ उपकुलपति भएको सपना पनि देख्नु भएको छैन होला, किनभने यहाँ पार्टीको झोला झन्डा समाउनुपर्छ है। झोला झन्डा समाउनु भएको भए हजुरहरू उपकुलपति पहिले हुनुहुन्थ्यो होला, होइन सर? अब अहिले जस्तै अब हजुरहरू जस्तै बौद्धिक मान्छे यो देशको कुनै पनि ठाउँमा देखिँदैन कि सर, भए पनि एका दुई होला ती भाग्यले पुऱ्याएका त्यहाँ। अब के गर्ने सर, नेतृत्वमा कहिले पुग्छ तपाईँहरू जस्तो सम्भावना के देख्नुहुन्छ सर?
मैले धेरै अध्ययन गरेको छु, मनन गरेको छु। यो सब चुनाव धेरै खर्चिलो, चुनाव यति बढी खर्चिलो भयो कि चाहिँ नि इन्टेलेक्चुअलहरूले चाहिँ नि त्यो चुनावमा लड्नलाई 20 लाख 25 लाखले नपुग्ने, अब 15 लाख 15 करोड 20 करोड खर्च गरेर मात्रै चुनाव जित्ने भयो।
ए हो हो,
र ल एकचोटि चाहिँ नि घर खेत सब बेचेर पनि चुनाव लडेर जित्न सकिएला, तर त्यसपछि के भने फेरि घुस खाएर अर्को चुनावको लागि तयारी गर्नु पर्यो।
टाढ त हुनु भयो, जोगी हुन राजनीति गरे होइन।
त्यसले हो होइन आफूले राम्रै काम गरेर दुई पैसा घुस नखाएर कामै गर्छु भने पनि अर्को चुनावलाई त उसका पैसा छैन। एकजना मात्रै चुनेर दुईजना मात्रै इन्टेलेक्चुअलहरू चुनेर उनीहरू त खालि सांसद भएर बस्छन्, भोट हाल्ने नहाल्ने उनीहरूको भ्याल्यु नै हुन्न।
हो,
ठुलै जमात गयो भने बल्ल सरकार बनाउन सकेला, के गर्न सकेला। र चुनाव यति महँगो हुन थाल्यो यहाँ मात्रै होइन संसारभरि। अब चाहिँ चुनावमा चाहिँ नि पैसाकै खेल हुन लाग्यो। अब अहिले अमेरिकामा त्यो ट्रम्पलाई आखिर बेलामा जिताउनु त मस्कै भयो, एलन मस्क, उसले अरबौँ खर्च गरेर भोटै किनेर भए पनि ट्रम्पलाई जिताइदियो। अब खालि धनीहरू, अनि धनीहरू भनेको उनीहरूको साँठगाँठ चाहिँ नि ठग माफियाहरू नै हुने भए, उनीहरू झन्झन धनी हुने, जनतालाई गरिब पार्ने,
यो सर्वसाधारण जनता त भगवान् भरोसा हो सर।
भगवान् भरोसा अहिलेको अवस्थामा। त्यसले अन्तिम हतियार भने जनता उठेर ठोक्नु पऱ्यो, यिनीहरूले म्यासेकर गरिदिनु पऱ्यो। यिनीहरू जो चाहिँ बढी भ्रष्ट छन्, देशको भन्दा आफ्नो मात्रै काम गरिरहेका छन्। रसिया र चाइनाको रेभोल्युसन जस्तै ठुलो रेभोल्युसन आएर भ्रष्ट जतिलाई मास दिने र फेरि नयाँबाट सुरु गर्ने र नयाँमा चाहिँ नि इन्टेलेक्चुअलहरू जसलाई देशको माया हुनेहरूले शासन चलाउन थाल्यो भने देश बन्छ। देशको माया छैन, आफैले मजासँग मोज गरौँ खाऊँ भने पाँचचोटि प्रधानमन्त्री भएर के गरे उनीहरूले, के गरे देशको लागि?
एउटै तिनचोटि चारचोटि पाँचचोटि छचोटि प्रधानमन्त्री भयो।
जनताले उनीहरूको चाहिँ जय जयकार मनाएकै सबैले गाली गरेको।
ल जनार्दन सर, के सम्भावना छ सर? हाम्रो जनता, हाम्रो देशका जनता अहिले सरले भने जस्तो अब मासु चिराउ रक्सीमा बित्छन्, चुनाव जे जस्तो गरेर अब बेसी कुरा गर्ने हो, चुनावमा त तिनलाई नै जिताउँछन् है।
त्यही
तिनचोटि चारचोटि पाँचचोटि छचोटि प्रधानमन्त्री हुने।
अब त्यही भइरहेछ।
अब के हाम्रो देशमा यस्तो मतलब अब यस्तै त नयाँ नयाँ अब तपाईँहरू एजेन्डा बोकेर आउनु भएको छ, एकदम भित्रदेखि नै 137 वर्ष पुरानो धारा बोकेर आउनु भएको छ, यसलाई सरकार अथवा सम्बन्धित पक्षले साथ सहयोग केही गर्न सर
होइन, अरू सरकारले त गर्दैन, हाम्रो बरु भक्तपुर नगरपालिकाले डेफिनेटली यो चाहिँ गर्नु राम्रो
देख्नुहुन्छ सर? हजुरले भक्तपुर नगरपालिकाले यसलाई तपाईँहरूले उठाएको
भक्तपुरको चाहिँ आशै छ, भक्तपुरको चाहिँ धेरै राम्रो विकास पनि भएको छ,
एकदम
हजुर हो,
अब खोपो कलेज पनि एकदम राम्रो भएको छ। यसै कारणले भक्तपुरले चाह्यो भने गर्न सक्ला जस्तो लाग्छ।
आशा छ।
आशा छ।
आशा छ, एकदमै आशा छ।
यसलाई धेरै अरू केही गर्नु, मैले एउटा कुरा भन्नु अघि छुटाइरहेको छु,
आउँछु सरको पालो। ल डाक्टर साहब भन्नु, अब यो हजुरले हामी यही विषयमा जाउँ, विषयभन्दा बाहिर नजाउँ, कुरा गरेर दिनरात एक हप्ता कुरा गर्नै सकिँदैन सर है, दुःखै दुःखका कुरा छन्।
सकिँदैन। हजुर,
हजुरहरूले धेरै समयमा पढ्नुभयो, धेरै मेहनत गर्नुभयो है, आफ्नै खुबीले एउटा अहिलेसम्म चलिरहनु भएको छ है। कसैले टाउको हात राख्दै भए अति नै कुलपति उपकुलपति हुनुपर्ने मान्छे है, या अब 5-7 पट्टिले देश चलाइरहेको छ सर।
सुन्नुहोस्, अब
अब सरले यही भनिदियो, अब यही धारा, यो वीर धाराकै विषयमा जाउँ। अब वीर धाराले के भन्छ सर? अब यो वीरगति मात्रै प्राप्त गर्ने हो कि अब गति पनि लिन्छ सर? ल भन्नुहोस्, अब के गर्ने यो विषयमा अगाडि बढौँ। अब हजुरहरू जस्तो बौद्धिक मान्छेहरूले यो विषय उठाइसक्नु भयो है सर। अब यो हाम्रो रेडियो टेलिभिजन पत्र पत्रिकामा मात्रै आएर पनि भएन, यसलाई नगरपालिका अथवा यही उसलाई खोपा कलेजलाई एमबिबिएसलाई सम्बोधन नदिए जस्तो मात्रै हुने हो कि अथवा कसरी अगाडि बढ्ने सर? यसो रणनीति साथ भन्नु सर, ल अब के गर्ने?
मलाई लाग्छ यसले वीरगति होइन, यसले पुनर्जीवन पाउनुपर्छ।
गति पाउँछ, पाउने आधार के छ सर? ल भन्नुहोस्।
अब यो सामाजिक सञ्जाल मार्फत यति कुरा हाम्रो गइसकेपछि, सबैले सुनिसकेपछि यसलाई कार्यान्वयनमा लानतिर स्थानीय सरकार, अब विशेष गरिकन भक्तपुर नगरपालिकालाई हामी अनुरोध गर्छौँ, जनताहरूलाई अनुरोध गर्छौँ, यसलाई संरक्षण सम्वर्धन गरेर मात्रै राख्दैनौँ, यसको प्रचार प्रसार गरिदिउँ।
हो, हजुर, हजुर,
यी धाराहरू हाम्रो पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक सम्पदा हुन् र यस्ता धाराहरू युरोपतिर पनि छन्, अमेरिकातिर पनि होलान्, होइन?
हजुर।
अब यसको प्रचार प्रसार गर्न सकियो भने यसलाई हामीले पर्यटनसित पनि जोडेर, अघि पनि मैले निवेदन गरेँ, त्यस रूपमा प्रचार प्रसार गर्न सकियो भने ए भक्तपुरमा पनि रहेछ, काठमाडौँमा पनि रहेछ भनेपछि यी धाराहरू पनि जस्तो यहाँ हिमाल हेर्न आउँछन्, संसारकै 8 अग्ला हिमचुलीहरू त हाम्रै देशमा छन्, प्राकृतिक सम्पदा हेर्न आउँछन्, यहाँको सांस्कृतिक सम्पदा हेर्न आउँछन्।
हो हो हजुर। हो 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 हो
अब संसारकै प्रथम पुण्य पहिलो धाम लुम्बिनी आउँछन्, होइन? संसारकै अब छ पशुपतिनाथ, शिवका भक्त पनि छन्, तर मुख्य पशुपतिनाथ त यहीँ नै छ, सारा संसारका हिन्दूहरूको यहीँ नै छन्।
हो हो हो
त्यसकारण यी सम्पदाहरू हेर्न संसारका कुना काप्चाबाट पर्यटकहरू यहाँ आउँछन्। अनि 137 वर्ष पुरानो त्यति बेलाको विज्ञान र प्रविधिले उन्नति गरेको त्यो युगमा बनेको त्यो धाराको अहिले पनि छ भनेर हामीहरूले प्रचार प्रसार गर्न सकियो भने पर्यटकहरू यहाँ आउँछन्, हेर्छन् र यसको लाभ यहाँको स्थानीय जनजीवनलाई मात्र नभइकन समग्रमा देशको अर्थतन्त्रमा पनि यसले चाहिँ टेवा पुग्छ।
हो।
र अर्को एउटा कुरा चाहिँ के त भन्दाखेरि म सानो बच्चा छँदाखेरि, म स्कुलमा पढ्दाखेरि नै पनि अब 6-7 वर्षको उमेरदेखि मलाई महसुस छ, म त्यही विद्यार्थी निकेतन स्कुलमा पढ्थेँ। विद्यार्थी निकेतन स्कुलबाट फर्केर आउँदाखेरि त्यो श्रीपद्म हाई स्कुल अगाडिको त्यही वीरधारा, हामीहरूले हेरेको त्यो वीरधारामा एकदमसँग त्यो हातै झर्ला जस्तो गरेर एकदम फोर्सले पानी आएको म अहिले पनि स्मरण गर्छु। र त्यो पानीको स्रोत अघि सरले सुन्दरी जल भन्नुभयो, सुन्दरी जल पनि हुनुपर्छ। सुन्दरी जलको स्रोत चाहिँ उतातिर काठमाडौँतिर गयो होला सर। अब यसको स्रोत चाहिँ हामीहरूको माथि महादेव पोखरी, नगर राजकुलो, त्यहाँबाट नै आएको हुनुपर्छ।
नगर पुरानी त नगर।
र अहिले त मेलम्ची पनि आइसकेको छ।
त्यो पनि छैन।
अस्ति मेलम्चीले त यहाँ पानी नै गयो होइन सर।
त्यो त मेलम्चीको पानी हाल्यो भने त मेलम्चीले यसमा जोड्दैन पर्यो, मेरो भनाइ जोड्दैन।
मेलम्चीलाई यसमा मात्रै जोड्न सकियो भने पनि यो धाराहरूबाट चाहिँ मजाले पानी आउँछ। अस्ति न सायद टमरी टोलको वीर धारामा मेलम्चीकै यो जोडेर चाहिँ मजाले त्यहाँबाट पानी आएको
र अर्को कुरा आइसक्यो।
प्लिज प्लिज हेमन्त सर।
छ।
र अर्को कुरा अहिले पुरुषोत्तम डाक्टर साहबले एउटा अर्को कुरा यो धाराबारे, यो धाराको चाहिँ एउटा भागमा यत्रो ठुलो खोल्न मिल्ने त्यो चाहिँ दमकलको लागि।
हजुर, धेरै गाह्रो पनि काम होइन यो। हजुर,
र अहिले यो
दमकलको लागि
ए त्यतिखेर पनि अत्याधुनिक
दमकलहरू सहरभित्र
आउँदैन छ नि।
अत्याधुनिक।
हजुर
त्यो किन त्यो युरोप अमेरिकामा दमकल आइसकेको छ, नेपालमा त आएको छैन।
हो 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 हो।
हजुर,
उहाँको मोडलमा कलकत्तामा पनि दमकलको लागि पनि काम भनेरै बनायो यो।
ए हजुर हजुर हजुर
यहाँ चाहिँ दमकल जुद्ध शमशेरको बादमा 1990 सालमा सेतो दरबार जलेपछि मात्रै दमकल आइयो।
हजुर,
अनि त्यो बेला दमकल नभए पनि दमकलको लागि आगो निभाउनुको लागि त्यो होस मोटो होसबाट आगो निभाउनलाई त्यो छ।
होस् होस् होस्
भनेपछि अहिले पनि भक्तपुरमा सर्टन टोलहरूमा बाटोमा ठुलो दमकल छिर्न सक्दैन। अनि दमकलले नछिरे पनि यहाँ होस मात्रै हालेर पनि त आगो निभाउन सकिन्छ।
गल्ली गल्लीमा पठाउन सकिन्छ सर, यो गल्ली गल्लीमा पाइप त छ आजकल त होइन, त्यसकारण त्यो जोडेर गल्ली गल्लीमा जहाँ अब त्यो मोटरसाइकल पनि जानु नसकेको ठाउँमा होइन हामी लैजान सक्छौँ त त्यो।
गली गलीमा चाहिँ नि पाइप यसबाट पानी टन्न नसकेको ठाउँमा पनि गइदिन्छ हो। भनेपछि 18वटा धारा अहिले छँदैछ। यही 18 धारालाई मेलम्चीको पानी फोर्स सहित आइदियो भने कहीँ भक्तपुर सहरभित्र आग लाग्यो भने यही धाराबाट
यही धारालाई हामी पुनः प्रयोगमा ल्याउन सक्छौँ।
एउटा ऐतिहासिक सहरको पनि एउटा सम्पत्तिको रूपमा यसलाई चाहिँ नि जसरी पनि सरहरूले यसलाई इस्टाब्लिस गर्नुपर्ने देख्नुभयो होइन?
गर्न पर्ने। अहिले पनि यो चाहिँ नि उपयोगी छ।
हामीले मात्र होइन, अब यति कुरा राखिसकेपछि हामी सारा जनताहरूको पनि एउटा दायित्व भयो, सरकारको दायित्व भयो, स्थानीय सरकारको पनि दायित्व भयो,
हो हो।
र आखिरमा म चाहिँ नि अब यो वीर धारा नभएर राजलक्ष्मी धारा हो, किन उहाँको नाममा छ
हामीलाई त्यस्तो लाग्छ।
नामै धारोमै नाम छ भने।
र धारामै राजलक्ष्मी छ।
राजलक्ष्मी नै छ, हजुर, श्री राजलक्ष्मी छ, ए राज्यलक्ष्मी, राज्यलक्ष्मी होइन, राजलक्ष्मी, राजलक्ष्मी, हजुर
र उहाँ चाहिँ नि भक्तपुरको राजालक्ष्मी र उहाँ चाहिँ भक्तपुरकै चेली हुनाले उहाँले आफ्नो माइतीमा सरकारी पैसा भन्दा पनि मेरो आफ्नै खर्चबाट बेहोर्छु भनेर उहाँले चाहिँ नि धर्म कमाउने हिसाबले होला आफ्नै माइतीमा यहाँका चाहिँ सबैले चाहिँ नि शुद्ध पानी खाओस्, काठमाडौँ मात्र किन भक्तपुरमै चाहियो भनेर उहाँले आफ्नो निजी खर्चबाट बेहोरेको रिपोर्टै छ।
हजुर
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर हजुर
अब हेमन्त सरको अन्तिममा भनाइ के छ सर? हाम्रो जुन यो टेलिभिजन हेरेर बस्नुभएको अब दर्शक श्रोतालाई हजुरले अन्तिममा के भन्न चाहनुहुन्छ? हाम्रो त रेडियो टेलिभिजन सामाजिक सञ्जालमा प्रसारण छ यो कार्यक्रम।
धेरै कुरा मैले हजुर धेरै कुरा मैले धाराबारे भनिहालेँ कि यो धारा चाहिँ नि भक्तपुरकै चेली, मेरो बुढी बजै, मेरो बाजेको मुवा, उहाँको बराजुको बहिनीले आफ्नो निजी खर्चले पनि धारा हानिदिने उहाँको चाहिँ त्यो सदिच्छा, उहाँको त्यो भावनालाई चाहिँ नि भक्तपुरवासीहरूले चाहिँ बुझिथ्यो। उहाँले चाहिँ सबैजनाको लागि हित होस्, राम्रो होस् भनेर आफ्नै खर्चबाट उहाँले महाराधिराज, त्यो बेला महाराधिराजबाट सुरुमै 6 लाख रुपियाँ उहाँलाई चाहिँ नि बकसको रूपमा चाहिँ नि महाराधिराज पछि चाहिँ नि उहाँको ज्वाइँ नै भयो। उहाँको दुईवटा छोरी, मेरो बाजेको आफ्नै दुईवटा बहिनी पृथ्वी विक्रम महाराधिराजलाई बिहा गरिदिए बक्सा छ। जेठी माइली पहिल्यै बिहा भएको, साइली र कान्छी चाहिँ नि मेरै बाजेको बहिनीहरू। भनेपछि उहाँहरूलाई बिहा गरिदिएर राजाले चढाइसकेपछि उहाँ बडा महारानी र उहाँको छोराहरू रोलमा राखियो। पहिलोपटक वीर शमशेर महाराज हुँदाखेरि रोलमा राखिएको थिएन। पछि चाहिँ नि कान्छा बडा महारानीलाई कान्छा बडा महारानी टाइटल बक्सिसकेपछि दुईवटा छोरी बिहा अनि छोराहरूलाई रोलमा राखेर उहाँको चाहिँ नि इज्जत, उहाँले चाहिँ रणदीप सिंहको त्यो षड्यन्त्रमा उहाँले धेरै ठुलो रोल खेलिबक्सा रहेछ भन्ने बुझिन्छ। उहाँ चाहिँ नारेटी दरबार, हिटी दरबार, वीर शमशेर र मुवामा बडा महारानी, पृथ्वी विक्रम शाहको मुवा, जङ्गबहादुरको छोरी, दुईजनाको बिचको चाहिँ नि यो सारा कुरा चाँजोपाँजो मिलाउनुमा उहाँले ठुलो सहयोग गरे हुनाले पहिलोपटक उहाँले 6 लाख रुपियाँ बकस पाए। त्यसको 10 वर्षपछि महाराजबाटै सासु के भन्ने, सासु कान्छा बडा भन्ने सासु के भनेर उहाँलाई रिस बापत मुलुकी ऐनले 45 वर्ष नपुगे जोपाईलाई बकस दिन नपाइने सम्पत्ति पेवा, तिम्रो लागि चाहिँ त्यो पनि मान्य हुँदैन। तिमीले चाह्यो भने अहिले पनि जे जति बकस दिन मन लाग्छ दिए हुन्छ, तिम्रो परिवार देवरहरू छोराहरूको पनि हक लाग्ने छैन, तिमीले इच्छा बमोजिम दिए हुन्छ भनेर कति जग्गा बकस पाइबक्सा रहेछ भनेदेखि अहिले मैले यो कुरा पहिला थाहा पाएको थिएन। किताबमा हाम्रो तेजेश्वर बाबु गङ्गा सरले एउटा किताब दिनुभएको थियो, त्यो किताब पनि मकहाँ यहीँ छ। यो सम्भ्रान्त परिवारको अंशबन्डा भन्ने नाम छ, भेरी सिम्पल। यो के रहेछ भनेर हेर्दाखेरि यसमा त वीर शमशेर महाराज, कान्छा बडा महारानी, चन्द्र शमशेर महाराज, उहाँको कान्छी बडा महारानीहरूको अंशबन्डा र will म पछि यसरी बाँडियोस् भन्ने यो उसमा चाहिँ त्यो लाल मोहरहरू अनि कमलमणि दीक्षितजीले सम्पादन गर्नुभएको छ। उहाँले चाहिँ यो किन यस्तै विधि महाराज राजाले दियो होला, खालि वीर शमशेरले आफ्नो कान्छालाई त्यतिसके दिउँ भनेर यत्रो विधि दियो भन्ने चाहिँ हिसाबबाट राख्नु भएको। तर उहाँले रणदीप सिंहको काण्डको बेलामा पनि र पछि राजकाजमा पनि उहाँ चाहिँ त्यो बेला यो बजार व्यवस्थापन समिति गठन भएको रहेछ वीर शमशेर महाराजको पालामा, त्यसको अध्यक्ष कान्छा बडा महारानी र उहाँको टिममा चाहिँ नि मैले पहिलाको एउटा कागज हेर्दाखेरि एक दुईजना मानन्धरहरू छन्। बजार व्यवस्थापनमा उहाँले चाहिँ नि अध्यक्ष भएर सञ्चालन पनि गरे। राजकाजमा पनि उहाँको निकै पकड, देवरहरू देव शमशेर चन्द्र शमशेरहरू पनि उहाँसँग थर्कमा, उहाँकै चाकडी वीर शमशेर महाराज हुँदा उहाँकै चाकडीमा आउने, उहाँकै निगाहले उहाँहरूलाई चाहिँ अगाडि बढ्ने मौका पनि मिल्यो। यस्तै धेरै कुरामा उहाँले त्यो बकस कति पारेको छ भन्दा 11,79,982 बिघा 1 कट्ठा
ओ कति रहेछ।
जसलाई दिए पनि हुने। र यो अंशबन्डामा भेरी इम्पोर्टेन्ट, तिमीलाई खुसी लाग्यो जसलाई दिए पनि हुने भन्नेमा उहाँको त्यो अंशबन्डाको पढ्दाखेरि मैले एउटा रमाइलो कुरा, मेरै बाजे उहाँको माइलो छोरो, त्यो बेला उहाँ कमान्डिङ जेनरल, उत्तरतर्फ कमान्डिङ जेनरल भइसके, अंशबन्डा गर्दाखेरि उहाँले त्यो मेरो जग्गाबाट यति यति जनरल तेज शमशेरलाई, यति यति लेफ्टिनेन्ट जनरल प्रताप शमशेरलाई, कमान्डिङ जनरल रुद्र शमशेरलाई दिन पर्दैन, भाषै उसलाई दिनै पर्दैन। तर पछि गएर अरू बढी भएको जग्गाहरू विभिन्न ठाउँको यो 12 लाख बिघा भने त धेरै ठुलो जग्गा हो। अन्त कहाँकोबाट उठ्ती भएको पनि आधी उसलाई प्रताप शमशेरलाई, आधी रुद्र शमशेरलाई दिए हुन्छ। जेठो छोरो उहाँको आफ्नो जेठो मेरो बाजेसँग अलिकति रिसाइ बक्सा रहेछ, के कुरा चित्त दुखाइ भयो उहाँको। दुईवटा कुराहरू हाम्रो परिवार छ, त्यहाँ एक्सपोज नगर्ने। तर जे होस् उहाँले त्यो महाराजले तिमीलाई जसलाई जे दिनु मन लाग्छ त्यो कसैको त्यसमा अधिकार लाग्दैन भनेर उहाँले त्यो अधिकार युज गरिबक्सेको पनि मैले यसमा देखाएको छु। Very interesting.
Sir, अब जस्तै हाम्रो जनार्दन कृष्ण श्रेष्ठ सरले हाम्रो दर्शक श्रोतालाई अन्त्यमा केही भन्नु मन लागेको छ हाम्रो सरले भनेको छ।
अब यो राजलक्ष्मी धारालाई संरक्षण गर्नु पर्यो भक्तपुरको जनताले। उहिले अब त्यस्तो हैजाको अवस्थामा पानी ल्याएर महारानीले, अब मेरो फुपू हुनुहुन्छ, उहाँले यस्तो दुःख गरेर यत्रो पैसा लगानी गरेर ल्याएको,
हैजै बन्द भयो। फुपू, बडो फुपू।
ओहो,
अहिले पुरातत्व विषयलाई एकदम चाहिँ नि संरक्षण गरिदिनु पर्यो, सम्बन्धित पक्षले गरिदिनु पर्यो।
सम्बन्धित पक्षले।
यही हो हाम्रो।
डाक्टर साहब, हाम्रो अन्त्यमा छ, हजुरले के भन्नुहुन्छ?
अब सबैमा मेरो हृदयदेखिको निवेदन, अनुरोध जे भनौँ, हामीले अब हुन त संसारले हरेक दिन देखिरहेकै धारा हुन्, सम्पदा संसारले देखेर पनि नदेखेको सम्पदा हो वीर धारा, राजलक्ष्मी धारा। त्यो धारा, लुकेको धाराको बारेमा हामीहरूले त्यसलाई प्रकाश पार्यौँ यो सामाजिक सञ्जाल मार्फत। एउटा भनाइ सही लाग्छ, जब मनको आँखा बन्द हुन्छ बाहिरको आँखाले देख्दैन। हामीले मनको आँखाले यी वीर धाराहरूलाई छामछुम गरेर तपाईँहरूको यो जनसञ्चार टेलिभिजन मार्फत प्रकाशमा ल्याउने प्रयास गऱ्यौँ र अब तपाईँहरूको दर्शकहरूको जसले हेरिरहनु भएको छ, स्थानीय सरकार, सर्वसाधारण सबै हामी जनताहरूले पनि अब यो थाहा पाइसकेपछि यो पनि हाम्रो सम्पदा हो भनेर यसलाई हामीहरूले संरक्षण गरौँ र मनको आँखाले पनि हामीले यसलाई अनुभूत गरिसकेका छौँ। अब बाहिरको आँखाले पनि यसलाई त हामीहरूले छामछुम गरेर देख्न नै सक्ने भयौँ र यसलाई हामीहरूले पुनर्जीवनमा ल्याउँ। यसलाई हामीहरूले पुनर्जीवित गर्न सकेको खण्डमा जहाँ यो फायर ब्रिगेड दमकल जान सक्दैन, दमकल जान नसक्ने ठाउँमा पनि भक्तपुरको 24 टोलमा यी धाराहरू छन्। यी 24 टोलमा रहेका यी वीर धाराहरू, यी राजलक्ष्मी धाराहरूलाई हामीहरूले पुनः प्रयोगमा ल्याउन सक्यौँ भने भोलि घरमा आगो लागि होला, आगो लागि भएकोमा हामीहरूले त्यसलाई तुरन्त शमन गर्न सक्दछौँ। त्यो बाहेक पनि अब अहिले पानीको यत्रो हाहाकार मचिरहेको यो समयमा अब हुन त मेलम्ची आयो, हामीहरूले अरू समस्यालाई पनि बिर्स्यौँ होला, तर यो स्थायी जस्तो त लाग्दैन। तर स्थायी रूपमा नै हामीहरूले कुनै जलको राम्रो प्रबन्ध गर्ने हो भने यो वीर धारालाई पनि हामीहरूले संरक्षण गरौँ। यसलाई संरक्षण गऱ्यौँ भने यसले पनि हामीहरूको आफ्नो एउटा छुट्टै पहिचान मिल्छ। किनभने 137 वर्ष अगाडि नै भक्तपुर संसारको युरोप अमेरिका जत्तिकै त्यो हाराहारीमा त पुगिसकेको रहेछ। विकास र प्रविधि, विज्ञान र प्रविधिको नयाँ नयाँ आविष्कार, इनोभेसन्सहरूमा त्यसमा प्रत्यक्षदर्शीको रूपमा भक्तपुर पनि रहेछ भनेर हामीहरूले त्यस रूपमा पनि गौरव गर्न सक्दछौँ। त्यसकारण यो पछिल्लो समयमा लुकेको सम्पदालाई हामीहरूले प्रकाशमा पार्ने काम गऱ्यौँ। यसमा हामीहरूलाई खुसी लागेको छ, सन्तोष लागेको छ। अब सबैमा म निवेदन गर्छु, यो पनि हाम्रो सम्पदा हो, यसलाई संरक्षण सम्वर्धन गरौँ, यसलाई पनि लोकको हितमा उपयोग गर्नतिर लागौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
हाम्रो जुन कार्यक्रममा बोलाएको ठाउँमा तिनैजना हाम्रो बौद्धिक विज्ञ सरहरू आएर यो वीर धाराको विषयमा अहिलेको युवा जेनेरेसनलाई बुझाउने प्रयास गर्नुभयो। अब सरहरूले जुन खालको सपना देख्नु भएको छ यो सपना साकार होस्। तिनैजना सरहरूलाई धन्यवाद।
हजुर, नमस्कार।
र निर्धारित कार्यक्रमको समय पनि सकेको छ। कार्यक्रमबाट हामी तिनैजना विज्ञ सरहरूसहित म मौर्य थापा हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।